कर्णाली उज्यालो कार्यक्रम कर्णाली प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रमबाट आएको कार्यक्रम हो। यो चाहिँ 76-77 को वार्षिक नीति तथा कार्यक्रमदेखि कर्णालीका दुर्गम बस्तीहरू जहाँ चाहिँ बत्तीको पहुँच पुगेको छैन अथवा बत्तीको पहुँच पुगेका साना हाइड्रो पावरहरू जो चाहिँ अहिले रुग्ण अवस्थामा रहेका छन्, त्यस्ता ठाउँहरूमा विद्युत सेवालाई निरन्तरता दिनको लागि अथवा पहुँच विस्तार गर्नको लागि भनेर कर्णाली उज्यालो कार्यक्रम चाहिँ सञ्चालनमा आएको हो। करिब पहिलो वर्ष हामीले 35 करोड 59 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ, दोस्रोमा 25 करोड जति थियो र यो आर्थिक वर्षमा पनि अहिले 25 करोड गरेर करिब हामी 1 अरबको हाराहारीमा चाहिँ बजेट चाहिँ विनियोजन भइसकेको छ, जसमा पहिलो आर्थिक वर्षको बजेट चाहिँ कार्यान्वयनमा जान सकेन। त्यो वर्षको तयारीहरू विभिन्न कारणहरू रहे र त्यसको मोडालिटी अलिकति मुख्यमन्त्री कार्यालयबाट नै गर्ने कि भन्ने हिसाबले अगाडि बढाएको थियो। हामीले दुईवटा ठेक्काहरू पनि ठुलो ठेक्काहरू चाहिँ आह्वान गरेका थियौँ, तर त्यो बहुवर्षीयमा जान नसकेको र कन्ट्र्याक्टरहरू समेतको त्यसमा अलिकति मिलोमतोहरू देखिएको कारणले गर्दाखेरि हामीले त्यो ठेक्का रद्द गर्नु परेको थियो। अब यो कर्णालीका मलाई लाग्छ लगभग 10वटै जिल्लामा बजेट गइसकेको छ। कुनै जिल्लामा धेर गएको होला, कुनै जिल्लामा थोरै गएको होला। हामीले यसमा हेर्ने मुख्य के हो भने नेपाल सरकारको विद्युत प्राधिकरणको, राष्ट्रिय विद्युत प्राधिकरणको पहुँच पुगेको छ कि छैन। पहुँच पुगिसकेका ठाउँहरूमा हामी त्यति केन्द्रित हुँदैनौँ। पहुँच नपुगेका दुर्गम ठाउँहरूमा कसरी हामी लघु जलविद्युत हुनसक्छ, वैकल्पिक ऊर्जाका विभिन्न मेकानिजमहरूबाट हुनसक्छ, त्यहाँ चाहिँ बत्ती पुर्याउने भन्ने चाहिँ यसको मुख्य उद्देश्य भएर हामीले लगभग कर्णालीका 10वटै जिल्लामा चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सुरुमा त हाम्रो निड आइडेन्टिफिकेसनको आधारबाट मागमा आधारित भएका योजना छनौट गरेका हो। पहिलो वर्ष हामीले समझदारी अनुसार यामयो भएका योजनाहरूमा बजेट पठाएको थियौँ भने दोस्रो वर्ष चाहिँ हामीले अब माग सङ्कलन भएर मागको आधारमा उहाँहरूलाई चाहियो भनेर मागेको आधारमा हामीले पठाएको भएको हुँदाखेरि अब यसमा सिक प्रोजेक्टहरूको कार्यान्वयनको चरणमा हेर्दाखेरि उहाँहरूको पुरानो कतिको ऋण चाहिँ धेरै भएको जस्तो देखियो। सामानहरू सुरुमा ल्याउँदा ऋणमा धेरै छ, तर हामीले त्यति धेरै सपोर्ट गर्न सक्ने सम्भावना चाहिँ देखिया थिएन। कतिपय चाहिँ काम नलाग्ने भएर बिग्रिसकेको छ, अब बिचमा हामीले लगानी गर्दाखेरि अलिकति गाह्रो हुने, जोखिम हुने टाइपको देखिया थियो। र कतिपय अहिलेका स्थानीय तहहरूमा चाहिँ अब सामान्य मर्मत सम्भारका कामहरूमा पनि प्रदेश सरकारको आश गर्ने माग, त्यसको लागि बजेट माग गर्ने प्रवृत्ति चाहिँ देखिया छ, जुन चाहिँ त्यो जलविद्युत आफै सस्टेन भएर आफ्नै कमाइले चाहिँ गर्नुपर्ने कामहरू हुन्, तिनी पनि काम गर्न नसकेर छोडेर अहिले प्रदेश सरकार, स्थानीय सरकारहरूको उहाँहरूले चाहिँ अलिकति हात मागेको अपेक्षा गरेको देखिन्छ। यस्ता जटिलताहरू चाहिँ छन् र अब यो मुख्यमन्त्री कार्यालयबाट सञ्चालन हुने र यसमा प्राविधिक जनशक्तिहरू नभएको कारणले गर्दाखेरि जति प्रपरली त्यो बुझेको विधाको मान्छेले त्यो काम अगाडि बढाउन सक्छ, त्यो लेभलमा मुख्यमन्त्री कार्यालयबाट पनि काम अगाडि बढ्न नसकेको चाहिँ हो।